नेपाली राजनीतिमा बारम्बार सुनिरहने शब्द हो नेताहरूले उद्योग बेची खाए। वर्षेनी लाखौं युवा विदेशिँदा र अर्बौंका सामान आयात हुँदै गर्दा प्रश्न पनि छ के यो देश श्रमिक उत्पादनको केन्द्र मात्रै हो? यो देशमा उद्योगहरू नेताले बेची खाए, सरकारले जुत्ता सिउँदैन भन्दै निजीकरणका नाममा ती उद्योगहरू बेचिए र निजी क्षेत्रले पनि ती उद्योग किने, तर उद्योग चलाउन होइन, जग्गाका लागि। उद्योग निजीकरणको बृहत चिरफार आजको तथ्य तलासमा।
कांग्रेसले बेचिदियो जुत्ता खाना।
कपडा चलाउने उद्योग बेच्यो, सिमेन्ट चलाउने उद्योग बेच्यो।
व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति भन्ने कुरा पनि छैन, व्यापारी भन्ने कुरा पनि छैन।
देशमा भएका उद्योग धन्दा कसले बेच्यो? युवाहरूलाई विदेश जान बाध्य पार्ने को? स्वदेशी उत्पादन बन्द गराउने, कृषकदेखि उद्योगीहरूलाई निरुत्साहित बनाउने र आयातमा आश्रित बनाउने को? के नेपालमा टुथपिक समेत उत्पादन गर्न नसकिने नै हो त? पक्कै पनि होइन। टुथपिक मात्र होइन, कपडादेखि गाडीसम्म कुनै समय नेपालमै उत्पादन हुन्थे। तर दुई शब्दले त्यो सबै ध्वस्त पार्यो। चीन र भारतभन्दा गुणस्तरीय सामग्री उत्पादन गर्ने उद्योगहरू केही आर्थिक उदारीकरणका नाममा सिद्ध्याइए, केहीलाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाइँदा धराशायी बने। जब देशमा बहुदल आयो, व्यवस्था फेरिएसँगै भएका उद्योगहरूका लागि कालो दिन सुरु भए। हुन त यो प्रक्रियाको सुरुवात राजा वीरेन्द्रकै पालामा भएको बताइन्छ, तर बहुदल आएपछि भएका सबै उद्योग धन्दा निजी क्षेत्रलाई दिने भन्दै निजीकरण गर्ने लहर चलाइयो। यहाँसम्म त ठिकै थियो, तर निजीकरणको लहर उद्योग चलाउन गरिएको रहेनछ। यो कुरा बुझ्न नेपालीहरूलाई 30 वर्ष लाग्यो। बिग्रिएको यति मात्र रहेछ। सरकारी मूल्याङ्कनभन्दा पनि कम मूल्य कौडीको भावमा उद्योग बेचिए, तर व्यापारीहरूले उद्योग चलाउने नभई सरकारी जग्गा सुलभ मूल्यमा पाउन उद्योग किनेपछि घाटा भयो भन्दै बन्द गरिदिए। 2048 सालमा कांग्रेस नेतृत्वको सरकारले आर्थिक सुधारको अभियान अगाडि सार्दै सरकारलाई बोझ भएका सरकारी संस्थानहरूको निजीकरण गर्ने प्रक्रिया अघि बढ्यो। तत्कालीन अर्थमन्त्री महेश आचार्य र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रामशरण महतले आर्थिक सुधारको नेतृत्व लिएका थिए भने कांग्रेस नेता गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीको हैसियतमा राजनीतिक नेतृत्वमा थिए। सोही सरकारले नै संस्थानहरू निजीकरणमा लग्यो, जसलाई बुझ्ने भाषामा भन्नुपर्दा उद्योग धन्दा बेचियो। यसको भागेदार कांग्रेस र एमाले नै हुन्। अलि बढी भागेदार कांग्रेस हो।
मोटर हरर गोरखकाली टायर बलियो गुड्छ सरर, उकालो ओह्रालो मोटर हर बलियो गुड्छ सरर। आयो गोरखकाली।
ड्राइभर दाइलाई मन पर्ने टायर गोरखकाली रबर उद्योग भएर, गोरखकाली टायर आएर।
गोरखकाली टायर।
गोरखकाली टायर, यो विज्ञापन सायद हामी सबैले सुनेकै हुनुपर्छ। निकै चर्चित विज्ञापन हो यो। तर अहिले न विज्ञापन छ न गोरखकाली टायर नै कसैले प्रयोग गर्छ। 2041 सालमा गोरखा स्थित 566 रोपनी क्षेत्रफलमा शिलान्यास भएको गोरखकाली रबर उद्योगले 2050बाट उत्पादन सुरु गरेको थियो। कच्ची सडकहरूमा चल्ने गाडीहरूका लागि यो उद्योगको टायर भारतीय र चिनिया भन्दा उत्कृष्ट थियो। उद्योग सञ्चालन भएको करिब 2 दशकसम्म अफ-रोड यात्रामा निस्कने सबै किसिमका गाडीका लागि गोरखकाली टायरको कुनै विकल्प थिएन। 2072 सालदेखि यो उद्योग बन्द छ। 2076 साल फागुनमा सरकारले 280 कर्मचारीलाई 96 करोड रुपियाँ दायित्वसहित अवकाश दिएको थियो। अहिले उद्योगको रेखदेखका लागि करारका कर्मचारी र सुरक्षा गार्ड मात्र छन्। अनि देशमै भएको उत्कृष्ट उद्योग धराशायी बनाएर भारत र चीनबाट टायर र ट्युब किनेर गाडी गुडाउँदैछौँ। यसको मुख्य कारक थियो एमाले। उद्योगमा राजनीति छिराएर बन्द गराउने काम एमाले नै गरायो। 2062-63तिर उद्योगको महाप्रबन्धक केमिकल इन्जिनियर विनोद कुमार तिवारी थिए। तर जनआन्दोलन लगत्तै तत्कालीन नेकपा एमालेको जोडबलमा उद्योग बाहिरका लक्ष्मीदास मानन्धरलाई सञ्चालक समिति अध्यक्ष बनाइयो।
विषय विज्ञ कर्मचारीको सरुवा गराएर राजनीतिक भर्ती गरेकै दिनदेखि सुरु भयो गोरखकालीको कालो दिन। बाँसबारी छाला जुत्ता कारखाना। विक्रम सम्वत 2021मा चीन सरकारको अनुदान सहयोगमा काठमाडौँको बाँसबारीमा छाला तथा जुत्ता कारखाना खुल्यो। 2022मा औपचारिक उद्घाटन भएको उक्त कारखानाबाट सुरुमा दैनिक करिब 50 जोर जुत्ता तयार पारिन्थ्यो। पछि बिस्तारै उत्पादन क्षमता पनि बढ्दै गयो र सर्वसाधारणसहित नेपाल प्रहरी र नेपाली सेनाले लगाउने जुत्ता समेत त्यहीँबाट उत्पादन गर्न थालियो। तर बिस्तारै सरकारी निकायहरूबाटै कारखाना निरन्तर घाटामा रहेको प्रतिवेदन सार्वजनिक हुन थाले। त्यो तथ्य कति वास्तविक थियो? प्रश्न उठाउने थुप्रै आधार थिए। घाटा देखाएरै कारखानाको 83 रोपनी जग्गामध्ये 10 रोपनी कौडीको भाउमा बिक्री गरियो। त्यो जग्गा किन्ने कम्पनी थियो च्याम्पियन फुटवेयर लिमिटेड र यसका मालिक थिए विनोद चौधरीको चौधरी ग्रुप घरानाका सदस्यहरू। 2043 भदौ 13 गते बसेको बाँसबारी छाला तथा जुत्ता कारखाना सञ्चालक समितिको 401औं बैठकले प्रति रोपनी 2,50,000का दरले कुल 15 लाख रुपियाँमा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडलाई बेच्ने निर्णय गरेको देखिन्छ। यो मूल्य सरकारी मूल्याङ्कनभन्दा सस्तो हो। सरकारी मूल्याङ्कनभन्दा कम मूल्यमा जग्गा किन बेचियो, यो त प्रश्न नै भइहाल्यो। तर रोचक चाहिँ के भयो भने जग्गा बिक्री गर्दा कारखानाले पैसा होइन, च्याम्पियन फुटवेयर लिमिटेडको 1500 किता सेयर पाउने गरी निर्णय गरियो। यसमा सरकारको समेत बदनीय देखिन्थ्यो, तर यसले पनि उद्योग जोगिएन। घाटा भयो भनेर 2047मा च्याम्पियन्स फुटवेयर र 2049मा बाँसबारी छाला जुत्ता कारखाना पनि बन्द गरियो। त्यसबेला प्रधानमन्त्री थिए कांग्रेस नेता गिरिजा प्रसाद कोइराला। त्यसपछि चौधरी ग्रुपले सो जग्गा प्रालीमा रूपान्तरण भएर 2075मा चाँदबाग रेसिडेन्सी प्रालीमा कन्भर्ट भएको छ र अहिले विद्यालय चलाइएको छ। सिआइबीले यसमा अनुसन्धान गरेर मुद्दा समेत चलाएको थियो। 2080 चैतमा यो जग्गा 42 वर्षपछि सरकारको नाममा फिर्ता आएको छ। भ्रिकुटी कागज कारखाना। नवलपरासीको गैँडाकोटमा रहेको देशकै ठुलो भ्रिकुटी कागज कारखाना अहिले झाडीले भरिएर खोरिया घारी बनेको छ। सबै संरचना जीर्ण छन्। बाहिरबाट हेर्दा अस्थिपञ्जर मात्रै देखिन्छ। लाखौं मूल्य पर्ने मेसिनहरू खिया लागेर बिग्रिएका छन्। कुनै समय देशको कुल मागको झन्डै 60% कागज पुरा गर्ने यो धरोहर यति बेला खण्डहर बनेको छ। चीन सरकारले नेपाललाई कागजमा आत्मनिर्भर बनाउन भन्दै 2039 सालमा भ्रिकुटी कागज कारखाना निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। तर 2049 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले राज्यको दायित्व निजी क्षेत्रलाई सार्दै जाने नीति अनुसार भ्रिकुटी कागज कारखानालाई 2049 सालमा गोल्छा अर्गनाइजेसन, काब्रा समूह र कनक्राफ्टलाई सबै जमिन र संरचनासहित कौडीको भाउमा बेच्यो। त्यही दिनदेखि भ्रिकुटी कागज कारखानाको दुर्दशा सुरु भयो र अन्तत कारखाना 2067 फागुन 19 गतेदेखि पूर्ण रूपमा बन्द भयो। कारखाना बन्द हुँदा सयौंको रोजीरोटी मात्र गुमेन, देश कागजमा परनिर्भर बन्दा करोडौं रकम विदेशिएको छ। हरिसिद्धि इँटा टायल कारखाना। कुनै बेला निकै चलेको देशकै अग्रणी कम्पनी हरिसिद्धि इँटा तथा टायल कारखाना लिमिटेड अहिले बन्द अवस्थामा छ। चीन सरकारको सहयोगमा 2021 सालमा स्थापना भएको यो कारखानाको इँटा उच्च स्तरको मानिन्थ्यो। कारखानाले माग पुरा गर्न सकेको थिएन। यो कारखानाले गुणस्तरीय चिनिया र जापानी प्रविधिको इँटा उत्पादन गर्दै आएको थियो। तर 2049 सालमा यो कारखाना पनि निजीकरण गरियो। त्यो समयमा प्रधानमन्त्री थिए उनै गिरिजा प्रसाद कोइराला। यो कम्पनीलाई एनबी समूहका सञ्चालकहरू लक्ष्मी बहादुर श्रेष्ठ र जितबहादुर श्रेष्ठले 21 करोड 48 लाख रुपियाँमा किनेका थिए। खासमा उनीहरूको उत्पादन बढाउने नियत नभई जग्गा हडप्ने दुराशयले कारखाना खरिद गरिएको थियो। काठमाडौँ उपत्यकाभित्रको 412 रोपनी अमूल्य जग्गा निजी बनाएर अकुत सम्पत्ति कमाउने उद्देश्य यसमा निहित थियो। यहाँ निजीकरण गर्ने निकाय अर्थ मन्त्रालयले कारखाना बेचेपछि चुपचाप बस्यो। कारखानाबाट शर्त बमोजिम काम भइरहेको छ कि छैन अनुगमन गरेन। 412 रोपनी जग्गा कारखानाको भट्टा, कार्यालय परिसर र माटो खानीका लागि अधिग्रहण गरिएको थियो। कारखानासम्म माटो ढुवानी गर्न रेलको व्यवस्था थियो। यी सबै मासेर नियोजित रूपले जग्गा आफ्ना मान्छेको नाममा सारियो। निजीकरणपछि सबै व्यापारी र नियमनकारी निकाय मिलेर 412 रोपनी जग्गा स्वाहा गरेर 2056 सालमा यो उद्योग पनि बन्द भयो। भक्तपुर इँटा टायल कारखाना 2031 सालमा दर्ता भएर 2035 सालदेखि नियमित इँटा उत्पादन थालेको भक्तपुर इँटा कारखाना नेपालमा गुणस्तरीय चाइनिज इँटा र टायलको उत्पादनको लक्ष्यसहित स्थापना भएको थियो। 255 रोपनी क्षेत्रफलमा सञ्चालन गरिएको यो कारखाना 2060 सालमा निजीकरण गरियो। उक्त समयमा कारखानाको सम्पत्तिलाई 1 करोड 45 लाख रुपियाँमा बिक्री गरिएको थियो भने भाडामा लगाउँदा 10 वर्षका लागि 3 करोड 19 लाख रुपियाँ भाडा दर निर्धारण गरिएको थियो। अहिले सो कारखानाको क्षेत्रफल खुम्चिएको छ। बाँकी जग्गामा सूर्यविनायक नगरपालिका, राजस्व कार्यालय तथा नेपाल प्रहरी लगायतले डेरा जमाएका छन्। जनकपुर चुरोट कारखाना राष्ट्रिय अर्थव्यवस्थामा योगदान बढाउने र आयात प्रतिस्थापन गर्ने उद्देश्यले 2021 सालमा जनकपुर चुरोट कारखानाको स्थापना गरियो। यसको उद्घाटन तत्कालीन राजा महेन्द्रले गरेका हुन्। सरकारले चुरोट उत्पादन नगर्ने नीति अनुसार यो उद्योग विक्रमसम्म 2070 असार 20 गते बन्द गरेको हो। वार्षिक 2 अर्ब 36 करोड खिल्ली चुरोट उत्पादन गर्न सक्ने यो उद्योग राजनीतिक प्रभाव व्यवस्थापनको अभावले बन्द भयो। जानकारहरूका अनुसार दरबारको लगानी रहेको सूर्य नेपाल नामक कम्पनी चम्काउनका लागि सरकारी कारखाना धराशायी बनाउने नीति ल्याइयो। यो उद्योगको सञ्चित नोक्सानी अहिले पनि 2 अर्ब 90 करोड 69 लाख रुपियाँ छ। 29 करोड 46 लाख रुपियाँ सरकारको ऋण छ। चुरोट कारखाना राजनीतिक परिवर्तनको क्यान्सरबाट ग्रसित भयो र बन्द हुन पुग्यो। Biratnagar jute mills. Biratnagar jute mills Bikram Samvat 1993मा स्थापित नेपालको पहिलो उद्योग हो। नेपालमा 104 वर्षसम्म जहानिया शासन मार्फत जनतामाथि अत्याचार थोपरेका राणाहरूले केही राम्रा काम पनि गरेका थिए। विद्यालय, अस्पताल र सडक पूर्वाधार लगायतका विकासका कामको थालनी राणाहरूले नै गरेका थिए। राणाहरूले गरेका तिनै काममध्ये एक थियो विराटनगर जुट मिल्स, जसलाई तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले स्थापना गर्न लगाएका थिए। यो उद्योग स्थापनासँगै नेपालमा औद्योगिक क्रान्ति नै भएको मानिन्छ। तर 2046 सालमा भएको राजनीतिक परिवर्तनसँगै यो मिल पनि धराशायी बन्यो। चरम राजनीतिक हस्तक्षेप र विद्युत भार कटौतीका कारण जुट मिल पटक पटक बन्द हुने र खुल्ने गरिरह्यो। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र माधव कुमार नेपाल लगायतका सबै शीर्ष नेताहरूले जुट मिल पुगेर आश्वासन दिएका छन्, तर त्यो उनीहरूको बोलीमा मात्र सीमित हुन्छ। हेटौडा कपडा उद्योग चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2032 साल साउन 16मा हेटौडा कपडा उद्योग स्थापना भएको थियो। वार्षिक 1.25 करोड मिटर कपडा उत्पादनको क्षमता बोकेको यो उद्योग 2056 फागुन 1 देखि पूर्ण रूपमा बन्द छ। 2065 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुँदा नेपाली सेना, नेपाल प्रहरी र निजामती कर्मचारीको पोसाकमा प्रयोग हुने कपडा उत्पादन गर्ने भन्दै हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय भएको थियो। त्यसका लागि बजेट छुट्याइए पनि उद्योग सञ्चालनमा आउन सकेन। पछिल्लो समय उक्त उद्योग सञ्चालनका लागि नेपाली सेनाले चासो देखाउँदै आएको छ। 2080 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सेनाले हेटौडा कपडा उद्योग सञ्चालनका लागि गरेको अध्ययन प्रतिवेदन बुझाएको थियो। सेनाको प्रारम्भिक अध्ययनले कपडा उद्योग पुनः सञ्चालन गर्न 1 अर्ब 93 करोड रुपियाँ लाग्ने देखाएको छ। यसअघि सेनाले नै 2072 र 2075 सालमा पनि उद्योग चलाउने प्रयास गरे पनि सफल हुन सकेन। कांग्रेस एमाले नेतृत्वको बलियो सरकार बनेपछि उद्योग चलाउन जाँगर देखाउनु पर्ने हो, तर एमालेबाट अर्थमन्त्री बनेका विष्णु पौडेलले उल्टै यसलाई पनि निजीकरण गर्ने बाटोमा अघि बढेका छन्। लुम्बिनी चिनी कारखाना कुनै बेला चिनी उत्पादनका लागि देशकै मुख्य र नमुना उद्योगको रूपमा नाम कमाएको लुम्बिनी चिनी कारखाना अहिले खण्डहर बनेको छ। 2046 सालमा तत्कालीन सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार नवलपरासीको सुनवल गाउँमा लुम्बिनी चिनी कारखाना लिमिटेडको स्थापना भयो। एक सिजनमा 12 लाख क्विन्टल उखु क्रसिङ गर्ने क्षमताको चिनी कारखानामा करिब 400 कर्मचारी काम गर्दै आएका थिए। यो उद्योग स्थापनाको करिब 10 वर्षसम्म राम्रै चलेको थियो, तर राम्रोसँग चलिरहेको सो उद्योगलाई एकाएक 2062 सालमा नेपाल सरकारले मनिष कुमार अग्रवाललाई 7 करोड रुपियाँमा बेचिदियो। 2074 सालमा मिल सञ्चालक मनिष कुमार अग्रवालको मृत्यु भएपछि उनको परिवारले 2075 सालमा करिब 1.5 महिना मात्र मिल सञ्चालन गर्यो। अहिले सरकारको व्यवस्था र सञ्चालकको बदमासीले करोडौं मूल्यको सरकारी सम्पत्ति खण्डहर बन्दै गएको छ भने सरकारी जग्गा अतिक्रमण भइरहेको छ। बुटवल धागो कारखाना। तत्कालीन राजा वीरेन्द्रले भूतपूर्व सैनिकका परिवारलाई काम लगाएर धागो आयात प्रतिस्थापन गर्ने उद्देश्यले चिनिया प्राविधिकलाई बोलाएर 2039 सालमा यो कारखाना स्थापना गरेका थिए। उद्योगले नियमित उत्पादन गर्न थालेपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेका थिए। तर बुटवलको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडभित्र रहेको यो उद्योग भ्रष्टाचारका कारण नाजुक बन्दै गएपछि सरकारले 2064 साल फागुनमा बन्द गरेको थियो। हरेक आर्थिक वर्षको बजेट वक्तव्यमा बुटवल धागो कारखाना पुनः सञ्चालन गरिने उद्घोष गरिए पनि ठोस पहल हुन नसक्दा कारखानाका संरचना पनि जीर्ण बन्दै गएका छन्। चलचित्र विकास कम्पनी। नेपाली चलचित्र उद्योगको विकास गर्ने र चलचित्र मार्फत जनताको सेवा गर्ने भन्दै 2028 सालमा शाही नेपाली चलचित्र संस्थान स्थापना भयो। राष्ट्रिय सञ्चार योजना अनुसार स्थापना भएको यो संस्थानले केही चलचित्र निर्माण पनि गर्यो। काठमाडौँको बालाजुमा रहेको उक्त कम्पनीलाई 2049 सालमा निजीकरण गरी यसको नाम नेपाल चलचित्र विकास संस्थान राखियो। त्यसको एक वर्षपछि 2050 कार्तिकमा 51% सेयर बिक्री गरिएको थियो। बाँकी 49% सेयर पनि चलचित्रसँग सम्बन्धित व्यक्ति, सर्वसाधारण र कर्मचारीलाई दिइएको थियो। यो संस्थानको नाममा त्यति बेला 20 रोपनी जग्गा भए पनि अहिले त्यो समेत गायब बनाइएको छ। कुनै समय यसै गरी बन्द भएको नेपाल औषधि लिमिटेड भने अहिले तङ्ग्रिन खोज्दैछ। एकमात्र सरकारी औषधि कम्पनीले विगतमा 140 प्रकारका औषधि उत्पादन गर्थ्यो। पछि मापदण्ड कायम नगरेका कारण बन्द भएको थियो। हाल भने मापदण्डमै रहेर उत्पादन गरिरहेको छ। 2025 सालमा थापाथली स्थित वनस्पति विभागमा शाही अनुसन्धानशाला इकाइ स्थापना भयो। त्यसले सुरुमा रुगाखोकी र ज्वरोको औषधि र केही मलम उत्पादन गर्यो। एलोपेथिक औषधि उत्पादन गर्ने कम्पनी नै आवश्यक महसुस भएपछि त्यही अनुसन्धानशालालाई 2029 सालमा शाही औषधि लिमिटेड बनाइयो। 2030 फागुनमा बबर महलमा सरेको लिमिटेडले त्यसपछि औषधि उत्पादन झन बढायो। ट्याब्लेट, झोल, मलम र स्लाइन गरी 100 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्दै करिब 3 दशकसम्म एक छत्र राज गर्यो। बिस्तारै त्यहाँ पनि राजनीति घुस्न थाल्यो। सरकारको नेतृत्व परिवर्तन भएसँगै औषधि लिमिटेडमा पनि प्रमुख परिवर्तन हुन थाले। औषधि लिमिटेडमा राजनीतिक दलका कार्यकर्ता कर्मचारीका रूपमा भर्ती गर्न थालियो। त्यही बेला निजी औषधि उद्योगहरू पनि खुले। औषधि लिमिटेड धराशायी बन्दै गयो। 2062-63को जनआन्दोलनसँगै अरू सरकारी संस्थान जस्तै यसको पनि नाम फेरियो, शाही औषधि लिमिटेडबाट नेपाल औषधि लिमिटेड। तर अवस्था फेरिएन। 2080 सालदेखि भने 4 प्रकारका औषधिहरूको उत्पादन थालेको छ। यी सबै उद्योग बन्द गरेर लाखौं युवाहरूलाई वर्षेनी विदेश पठाउने काम कसले गर्यो त भन्दा म केही भन्दिनँ, किनभने जसले बेच्यो उसैले भन्छन्।
जुत्ता उद्योग काङ्ग्रेसले बेचेको मैले यो कुरो भने, तर बेच्दै गर्दाखेरि के गर्यो? पञ्चायतकालमा ढाकामा गएको जुत्ता उद्योग चलाएर बस्नुपर्ने सरकारले जुत्ता उद्योग बनाउने चलाउने हो।
सरकारले बुद्धिमानीपूर्ण निर्णय गर्यो, जुत्ता चलाउने उद्योग बेच्यो, कपडा चलाउने उद्योग बेच्यो, सिमेन्ट चलाउने उद्योग बेच्यो, किनकि त्यो उद्योगले जम्मा 500,000 मान्छेलाई रोजगारी दिन्थ्यो।
2046 सालको राजनीतिक परिवर्तनपछि Butwal power company, Nepal lube oil, Nepal bitumen तथा ब्यारेल उद्योग, नेपाल ढलोट उद्योग, रघुपति जुट मिल्स, नेपाल दूरसञ्चार company limited, Nepal rosin and turpentine limited, Nepal bank limited सबै निजीकरण गरिए। यी सबै काङ्ग्रेसले निजीकरण गरेको थियो। यो देशमा काङ्ग्रेस एमालेको प्रतिस्पर्धा नहुने कुरै भएन। उद्योग बेच्नमा पनि यस्तै प्रतिस्पर्धा चलेको छ। 2046 सालपछि जे जति पनि उद्योग सरकारकै मातहतमा छन् तर धराशायी अवस्थामा छन्, अब ती उद्योग निजीकरण गर्न एमाले नेतृत्वको सरकार तम्सिएको छ। 2081 कार्तिकमा केपी ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री भएका बेला अहिले धराशायी भएका 8 उद्योग बेच्ने तयारी सुरु भयो। यो लिस्टमा जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौँडा कपडा उद्योग, विराटनगर जुट मिल्स, बुटवल धागो कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर र हेटौँडा सिमेन्ट कारखाना रहेका छन्। अब यो हेर्नुहोस्,
8वटा औद्योगिक क्षेत्रहरू हामीले दुनियाँमा औद्योगिक क्रान्ति उहिले चल्यो, हामी कहाँ दुई चारवटा उद्योग आएको। निजीकरण भन्ने निजी क्षेत्रलाई प्रोत्साहन गर्नु एउटा कुरा थियो, निजीकरण भनेर कङ्ग्रेसले उहिले सिद्ध्यायो, निजी क्षेत्रलाई पनि सिद्ध्याइदियो। निजी हाम्रा जो उद्योगहरू थिए ती भ्रष्ट बनाइदियो निजी क्षेत्रलाई समेत कमिसन तन्त्र, जसले गर्दा उनीहरूले पनि चलाउनका लागि किनेन, बाँसबारी छाला जुत्ता चलाउनका लागि किनेन, हेटौँडा कागज कारखाना चलाउनका लागि किनेन, अर्कै त्यसको जमिनको प्रयोजन आदि इत्यादि अरू कुराका लागि किने र त्यहाँ कमिसनको एउटा अत्यन्तै फोहोरी र धूर्त खेल भयो। यस्ता कुराहरूबाट हामी चाहिँ नि धेरै फस्यौँ। अहिले हामी निजी क्षेत्रलाई वास्तवमा विकासको इन्जिन बनाउन चाहन्छौँ, आर्थिक उन्नतिको इन्जिन बनाउन चाहन्छौँ। इन्जिन बनाउने कसरी? औद्योगिक यो निजी क्षेत्रलाई भ्रष्ट बनाएर कमिसन तन्त्रको एउटा माध्यम बनाएर र उसलाई अलिकति कमाउन दिएर त्यसबाट हुनेवाला होइन। र अर्को कुरा हामीले कम्प्राडर भन्छ नि, त्यो कम्प्राडर खालको अथवा उद्यमी होइन, उद्यमशीलता होइन, अरू देशबाट रेडिमेड सामान किनेर ल्याउने र यहाँ बेच्ने मात्रै, खानेकुरा पनि ल्याउने, बोरा ल्याउने अनि अलिकति सस्तोमा किन्ने, अलिक महँगोमा बेच्ने, लाउने कुरा पनि ल्याउने र बेच्ने, गाडी पनि ल्याउने र बेच्ने, साइकल पनि ल्याउने र बेच्ने, सियो पनि ल्याउने र बेच्ने, यही मात्रै कुरा र त्यो कमिसनमा मात्रै बस्ने।
उहिले यिनै ओलीले देशमा भएका एक दुई उद्योग पनि कांग्रेसले निजीकरणका नाममा सिद्धाएको तथ्य बोल्थे। अब दुई चार उद्योग सिद्ध्याउने बाटोमा एमाले पनि लागेको छ, हिसाब बराबर। कुनै पनि देशको आर्थिक विकासमा औद्योगिक क्षेत्रको भूमिका निकै नै ठुलो हुन्छ। विश्वका विकसित देशहरू नेपालमा जस्तै भएका उद्योग धन्दा बेचेर धनी भएका हुन् र दोस्रो विश्वयुद्धपछि जुन जुन देशहरूले औद्योगिकरण गर्न सके ती देशहरूले विकासको गतिमा छलाङ मारे। तर औद्योगिकरण गर्न नसक्ने देशहरू भने गरिब देशमा नै सीमित रहेका छन्। त्यसको ज्वलन्त उदाहरण नेपाल पनि हो। कांग्रेसका होनहार महामन्त्रीहरूलाई प्रश्न, उद्योग सरकारले चलाउने होइन, निजी क्षेत्रलाई दिइयो। कांग्रेसले जनताका लागि ठिकै गरेको रहेछ, एकछिनका लागि मानिलियौँ। तर महामन्त्रीज्यू, तपाईँको पार्टीले उद्योग बेचेपछि कति नेपालीले रोजगारी पाए? निजी क्षेत्रले चलाएर औद्योगिक क्रान्तिमा कति फड्को मार्यो? जनता भेला पारेर तथ्य दिन सक्ने ल्यागत राख्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि निजी क्षेत्रले उद्योग चलाउन होइन, जग्गा हत्याउन सरकारको आर्थिक उदारीकरणको नीति स्वीकारे र अहिले लाखौं युवाहरू विदेशिन बाध्य बनेका हुन्। हिजो धेरै उदार भएर देश बिग्रियो, फेरि यस्तै उदार हुने लक्षण सरकारमा देखिँदैछ। फेरि अरू केही लाख युवा विदेश जान बाध्य नपार। अवस्था तथ्य तलास सकियो। बिदा दिनुहोस्, नमस्कार।